केएसपी भण्डारी हो। मेरो घर चाहिँ चन्दना नगरपालिका वडा नम्बर 8 हो।
तपाईँ आरसि बालबालिका?
अनि म आरसि बालबालिका हो।
हजुर, आरसि बालबालिका भएको कति वर्ष जति भयो?
आरसि बालबालिका भए म 3 वर्ष भयो।
हजुर, के के सहयोग पाउनु भएको छ?
आरसीबाट अनि सरसफाइ गर्ने अनि
नियमित स्कुल आउने,
नियमित स्कुल आउने अनि
आफूले सिकेको कुराहरूलाई सिकाउने।
आफूले सिकेको कुरा अरूलाई सिकाउने,
हजुर, कपी कलमहरू पनि दिनुहुन्छ?
कापी कलम अनि
पाइरहनु भएको छ? त्यसले पढाइमा सहयोग पनि पुगेको छ होला, होइन?
त्यसमा पढाइमा अनि
अरू के के कुरा सिक्नु भएको छ त?
अरू सरसफाइ गर्ने अनि
सरसफाइ के केमा गर्ने? साबुन पानीले हात धुने कि शरीर नुहाउने कि लुगा सफा गर्ने कि?
साबुन पानीले हात धुने अनि आफू सफा हुने,
हजुर, अनि नियमित ब्रस गर्ने।
नियमित ब्रस गर्ने अनि
आरसि बालबालिका हुन पाउँदा तपाईँ खुसी त हुनुहुन्छ नि?
खुसी छु।
सहयोग पनि भइराखेको छ नि? के के सहयोग गर्नुहुन्छ उहाँहरूले?
उहाँहरूले अनि कापी कलम किताब दिने, कापी कलम दिने।
हजुर।
अनि सरसफाइ यताउति सिकाउने।
हजुर, अनि तपाईँले आफूले सिकेको कुरा अरूलाई पनि सिकाउने गर्नुभएको छ?
मैले सिकेको कुराहरूलाई अरूलाई सिकाउने।
हजुर, अरू आफ्नै तपाईँ जस्तै साथीभाइहरूलाई पनि सिकाउनुहुन्छ नि?
आफ्नै।
हजुर, अहिले नियमित विद्यालय आउने गर्नुहुन्छ? कति कक्षामा पढ्नुहुन्छ?
म 9 कक्षामा।
कुन विद्यालय हो?
श्री चन्दननाथ माध्यमिक विद्यालय, जुम्ला बजार।
जुम्ला बजारमा पढिरहनु भएको छ। ए ल हस्, धन्यवाद है त नानी।